हाम्रो मालिक, ग्यारेजको मालिक चाहिँ यतै साथी हो।
मेरो भाइ विजय, सिलगढी सर्भिस।
हेलो, गुड मर्निङ सबैजना साथीहरूलाई। र साथी हो, आज चाहिँ पानी परेर म चाहिँ गइनँ सिलगढी। हेर्नुहोस् न, पानी कस्तो परिरहेछ, रातभरि पानी परेर टिस्टाको खोला चाहिँ नि साथी हो, बढेर चाहिँ रोडमा आइरहेछ है। भिडियो हेर्नु पनि भयो होला तपाईँहरूले। त्यहाँनिर त्यस्तो भइरहेछ, जग्गा जग्गामा ढुङ्गा पुरा झर्दैछ बाटोमा हो। त्यही कारणले गर्दा चाहिँ म चाहिँ गइनँ साथी हो आज। यहाँ पनि त हो, यहाँ हेर्नुहोस् त है साथीहरूलाई, यो भिडाडा, भिडाडा है, यो चाहिँ भिडाडा। भिडाडामा पनि यस्तो छ है साथी, बाटो चुडिनै आँटेको छ है भिडाडामा पनि। दोस्तों, देखो, मेरा गाड़ी अभी साफ कर रहा हूँ मैं। कितना सफा पानी आ रहा है, देखो तो। गुड मर्निङ सबैजना मेरो सम्पूर्ण साथीहरूलाई। र म चाहिँ अहिले यहाँ तल फुलबारी एसएलटी बुदाङमा छु। आज सिलगढी गयो भएन हो। यता म यहाँ टायर दोकानमा छु। यहाँ पनि टायर दोकान रहेछ साथीहरू, टाटाको। टक्कैसँगले यहाँनिर आउनुभयो भने मजाले यहाँ भाइ, यहाँभित्र छ भाइ हो। राति पनि फोन नम्बर सम्बर दिएर राखेको रहेछ साथी हो। यहाँनिर तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भाइलाई, यहाँनिर इमर्जेन्सीमा पनि। ल है साथी, भाइ चाहिँ वहीँ हुनुहुन्छ। बेलुका टक्कै फोन गर्नुभयो भने चाहिँ एकदमै भाइ आइदिने है, होइन भाइ?
हजुर।
बेलुका 7 बजीसम्म चाहिँ खुल्ला, तर त्यहाँदेखि उता पनि फोन गर्नुभयो भने चाहिँ फोन नम्बर चाहिँ यहाँ उसको दोकानको अगाडि नै रहेछ, आइदिन्छ नि भाइ है। सबैजनाले फोन गर्नुहोस् इमर्जेन्सीमा पऱ्यो भने साथी हो। है त। हेलो साथी हो, म चाहिँ अहिले गाडी साडी धोइधाइ गऱ्यो है। अब यहाँ बसिरहेको छु, अब जोरथाङ हिँड्नु आँटेको। आज जोरथाङमा अलिकति काम छ मेरो चाहिँ। के छ भनेर डाइनामोले अलिकति काम नगरेको छ, ब्याट्री चार्ज भएको छैन गाडीमा, प्रब्लम चाहिँ त्यति मात्रै हो। हेर्नुहोस् न साथी हो, पानी परेर कति मजाको नाला बगिरहेको छ। एकदमै हाम्रो पहाडमा चाहिँ इतना अच्छा अच्छा होता है पानी। यहाँनिर डाइनामो हिजो बनाएको फेरि खोल्नु परिरहेछ। डाइनामोले काम नगरेर चाहिँ बाटोमा झन्डै गाडी बस्यो। कस्तो काम गर्दै गर्दै सिलगढीमा। लो है गाइस, हाम्रो तिम्बुरुङको भेना है यहाँ चाहिँ, एकदमै जोसिलो भेना हो यहाँ त। तपाईँलाई देखाएको थिइनँ अस्ति मैले। के भन्नु छ भेना?
मेरो भाइ विजय, सिलगढी सर्भिस।
म चाहिँ यहाँ यसो लोकल गर्छु हो, बेला बेला भेटिन्छ यसरी अब ग्यारेजमा।
हामी चाहिँ तर पुरानो पुरानो साथीहरू हो,
हजुर, बेला बेला ग्यारेजमा भेटिन्छ।
पहिलाको साथी।
हजुर, पहिलाको साथी भाइ, त्यसले गर्दा चाहिँ हक गर्दै बसेको नि।
ओ साथी हो, म चाहिँ अहिले ग्यारेजमा आएको छु है। यहाँनिर तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। हाम्रो सोरिङको ग्यारेज एकदमै राम्रो चल्छ, दामी चल्छ, एकदम फिटरहरू पनि एकदम ओके छ, मालिक पनि एकदमै ओके छ साथी हो ग्यारेजमा चाहिँ। र तपाईँहरू पनि कहीँतिर नयाँ मान्छे आउनुभयो भने ग्यारेज चिन्नुहुन्न भने सोमबारे रोडमा हो यो चाहिँ ग्यारेज चाहिँ, सोमबारे रोडपट्टि पर्छ साथी हो। हेर्नुहोस् है, हाम्रो मालिक ग्यारेजको मालिक चाहिँ यतै साथी हो। त्यो हाम्रो दिवस दाले ग्यारेज मात्रै होइन, र आज चाहिँ म तपाईँहरूलाई हाम्रो दिवस दाले चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ साथी हो, टायर दोकान पनि एउटा नयाँ खोल्नु भएको रहेछ। तपाईँहरूलाई त याद छ होला, आज मात्रै म त चाल पाउँदैछु है। म तपाईँहरूलाई देखाउने छु टायर दोकान दिवस दाको नयाँ खोलेको रहेछ साथी हो। सबैजनाले अब चाहिँ टायर तपाईँले किन्नु पऱ्यो भने पनि यतै आउनुहोस् होला है साथी हो। सबैजना सोमबारे रोडपट्टि दिवस दाको ग्यारेजमा दिवस दालाई कन्ट्याक्ट गर्दा हुन्छ। हेर्नुहोस् है साथी हो, टायर दोकान चाहिँ दिवस दाको यस्तो छ है। सबै यो हातले गर्दैन, सबै मेसिनहरू ल्याउनु भएको रहेछ दाजुले, एकदमै दामी खोल्नु भएको रहेछ। हेर्नुहोस् है साथी हो। हेलो साथी हो, हेर्नुहोस् न कति मजाले दाजुले टायर दोकान खोल्नु भएको रहेछ। तपाईँहरूले त अस्ति देख्नु भएको होला है, म त मजाले हेर्नु पाएको थिइनँ दाजुको दोकान हो, नयाँ खोल्नु भएको, एकदमै राम्रो लाग्यो मलाई त। तपाईँलाई कस्तो लाग्यो है? र अर्को कुरा लोनमा पनि पाउनुहुन्छ है टायर साथी हो। त्यो कुरा चाहिँ अब मैले दाजुलाई सोद्धाखेरि भन्नुभयो हो, 10,000देखिको उँभो चाहिँ तपाईँलाई लोनमा दिने, हामीलाई मैले पनि सबैजनालाई लोनमा दिने रहेछ 10,000देखि उँभो भयो भने चाहिँ साथी हो है त। हेलो गाइस, आज हेर्नु नि कति महिना भएको थियो यो कन्तुरमा पैसा राखेको चाहिँ है।
महिना भएको छैन,
महिना भयो नि हौ, किन भएन?
5 महिनाको चाहिँ होला हौ। 5 महिनाको,
5 महिना बेसी भयो नि हौ,
5 महिना भयो।
5 महिना।
मलाई याद हुँदैन मेरै कन्तुर,
ल 5 महिनाको चाहिँ कति थुपारेछ हेरौँ ल साथी हो, कति थुपारेछ हेर्नुहोस् है।
मेरो पकेट मनी हो।
मेरो बुढीले चाहिँ
पकेट मनी ए उयो ल्याउ न, त्यो फोर्ने उयो ल्याउ न, आलु ए रोटी बेल्ने
लोइ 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 कति रुपियाँ रहेछ हेरौँ है साथी हो।
ल।
मलाई पनि यसो मिठा खाने पैसा दिन्छौ कि?
दिँदिनँ, यो मेरो एक्स्ट्रा हो,
मेरै पैसा त हो नि,
मैले दिएको हो नि त, जस्तै हो मेरो हो नि त, मेरो हो नि, मेरो जस्तै भए पनि।
मैले कमाएको त हो नि, मैले कमाएको मेरो पैसा हो, त्यो तिमीले राखेको मात्रै हो।
अपुइ त्यसो भन्यो भने त फुटाउँदिनँ, मेरो हो यो। This is mine. हेर नि कति निस्केछ, बेसी निस्केछ ल, बढोस् ल। कति गेस गर्नु न, कति कति छ होला।
म त गर्न सक्दिनँ, मलाई देखेको नि याद त छैन।
5 महिना हालेको, बेला बेला हालेको, बेला बेला मात्रै हालेको,
15,000 मेरो विचारमा 15,000।
5,000 मेरो विचारमा त छैन। 20।
बेला बेला मात्रै हालेको।
तर पनि 500 थियो होला नि त।
आमा फुल भएको थिएछ है त।
ल अब गर्नु।
खनाउनु
पुरा हुस्सै लागेको थियो त।
ल हुस्सै त लागेको छ है,
खोलेको राम्रै भएछ।
थिएन होला हौ।
छैन होला हौ है।
आज पैसाको बर्सात भयो त अब।
सबै पैसा हो नि त हो, 15 पनि छैन क्या हौ है।
500।
गाइस, 32,500 रहेछ यहाँ।
32, 33,000 यसले।
ल।
33,000 भयो, 33,000।
ल, यो गर्नुहोस्।
अब त मेरो पैसा म आफै गर्छु है। के छ? कस्तो त खुल्सेको?
त्यसले गर्दा तपाईँको पैसै मिल्छ
34,400 400 500।
31, 32, 33 भन्दा त त्यति नै छ, 34 छ।
मैले 34 त भनेको त नि।
1000।
हेलो गाइस, म चाहिँ पैसा यहाँ गनेको हेर्दै बसेको, पाउन त केही छैन हो।
2000।
ल त साथी हो, आजको ब्लगलाई यतिमै समाप्त गर्छु है।
2500।
आजको ब्लग यति नै छ साथीहरूको लागि।
पैसा कति गयो भने
भोलिको ब्लगमा भेटौँ साथी हो, बाई बाई गरौँ,
बाई।
34,000 रहेछ है मेरो कन्ट्रोलमा चाहिँ।
बाई बाई। भोलिको ब्लगमा भेटौँ है साथी हो, बाई बाई।
तपाईँले अब यहाँ कसरी 2000।